आज मैले बैठक बसाल्ने भनेको होइन, यतिखेरसम्म त आइपुग्ने हो, कता गएछन्? हे भगवान, टाइम त मैले 12 बजे बोलाएको, यतिखेर भइसक्यो। होइन, यी गाउँलेहरूले भुले कि क्या आज बैठक बस्ने भनेर? ओहो, यतिखेरसम्म त आइ पनि पुग्नुपर्ने हो। होइन, यी गाउँ जहिले ढिला गर्छन् र त यस्तै आफ्नो गाउँमा नकारात्मक क्रियाकलापहरू हुन्छ त।
ए आज त ढिला पनि भइगयो।
नमस्ते नमस्ते, बस्नुहोस् न त। नमस्कार नमस्कार नमस्कार।
नमस्कार है सम्झिका नानी। ओ केटाहरू पनि आएछन् त यार। ओहो के छ किन यो होसमा रहिरहेको यार, तास खेल्दा खेल्दै के हो यार?
सबैजनालाई नमस्ते।
नमस्ते।
सबैजना आइपुग्नु भयो, कसै छुट्नु त भएको छैन नि?
चाम लामे तेरो टोपी हिजो छुट्यो।
ल ठिक छ, त्यसो भए आज हामीले समाज हाम्रो गाउँघरमा भएको गतिविधि र तिनी नकारात्मक क्रियाकलापहरूलाई सल्लाह सुझाव र प्रतिक्रियाहरू जगाउनुपर्छ। हामी यसै बारेमा छलफल गर्नुपर्छ। ल तपाईँहरू आफै भन्नु त, हामीले हाम्रो समाजलाई राम्रो समाज र राम्रो समाज बनाउनको लागि के के गर्नुपर्छ?
हामीले के गल्ती गरेका छौँ समाज सुधार्नु पर्ने? आफ्नो थाहा छन्, कर्म धर्म गरिरहेका छौँ, अरू के हामी केटा हामीले के बिगारे हाम्रो के मिटिङ गरेर
नमस्ते नमस्ते, तपाईँहरू त ढिला पो गर्नुभयो त।
यो दुनियाँदार काम रहने घरबाट आउने मिटिङमा के बिगारे छौँ र होइन र? ठिकै छ, काम रहने यार, तिमीहरू माथि उता ऋण गर्न जानुपर्ने काम थियो मेरो, पैसा पनि छैन दसैँ यार।
के काम बिग्रेको छ भन्छौ? हिजो बिच बाटोमा रक्सी ढोकेर तमासा देखाउने तिमीहरू होइनौ? अझ बिच बाटोमा रक्सी ढोकेर तमासा देखाउने, घर गएर तिमीमाथि ओम्बलालाई कोकल्छौ रे।
ओहो, हिजो कसले के गर्यो? म त राम्रै मान्छे गएर म हिजो घरमै थिएँ, मैले थाहा भएन के पनि। के गरेर ए भन्न थपलके, हिजो कसले के गर्यो भन भन, कसले के गर्यो?
ओहो, साँच्चै भने ठिक भनिस्, कसले के रहेछ?
म त ठुलो गल्ती गरेँ नि, हिजो त हिजो गल्ती गरेँ नि।
ओहो साथी हो, ढिला भयो है, ढिला भयो। होइन यहाँ को मऱ्यो फेरि?
ओहो मराएन यहाँ के यो भाइले के गर्ने रे, बैठक बसाल्ने रे।
बैठक? के बैठक? कस्तो बैठक?
त्यो त एकछिनपछि बुझौँला त साथी।
होइन दाइ, एकछिन तपाईँ चुप लागेर बसिदिनु न त। के को बैठक हो यो त अब सबै सल्लाह गरेपछि हजुरले पनि थाहा पाइहाल्नुपर्छ नि।
हजुर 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 हजुर,
ल तपाईँलाई जानकारी गर्नु छ भने तपाईँले मेरो कुरा सुन्नुहोस् न त। आज हामी समाज निर्माणको र राम्रो समाज र राम्रो समाज बनाउनको लागि हामीहरूले के के गर्नुपर्छ यसै बारेमा छलफल हुँदैछ।
के को छलफल? यस्तो भए पनि छलफल हुन्छ। दसैँ पर्व बेला त अलिअलि खान पाइरहेको थिएँ।
पाइयो पाइयो।
ठिक लाम भाइले ठिकै ठिक कुराहरू गरिरहने है।
यी भने यो लामे 6 वर्ष अल्पले हेर त यहाँ काम हराएको हराएन, जे पाए त्यही बैठक गरेर हो कि होइन?
हामी गाउँघरको चलन, हाम्रो गाउँघरको चलन, म छेत्री भए के हो, यो खसी भए के हो, यो दलित भए के हो होइन र? हामी खाने हिँड्ने हो भनेर हामी मिलाइदिन्छौँ। म त मगरबाटै दे मगर। तिमी तैँले मगर हो, म छेत्री नाक लामो भयो भने के फरक पर्छ होइन र? रमाइलो गऱ्यौँ अब अस्ति, अब रमाइलो गऱ्यौँ दसैँ मनायौँ।
साँच्चै यो बैठकमा बस्यो आज केटाहरू, हिजो कसले के गर्यो?
अझ कसले के गर्यो भन्छौ? हिजो सबैभन्दा बढी धमाका मचाउनेलाई तिमी थियौ नि।
हिजो तैँले त्यसरी के गरिस् र?
ओहो, के गरेको म थाहा भएन, घर राम्रो सुतेको थिएँ।
भन्छु मैले के थाहा भन्नु कि म त के पनि थाहा
नसाको तालमा भएर तिम्रो दिमागै केही पनि थिएन के, अनि तिमीहरू किन यस्तो गर्छौ भनेर तिमीलाई थाहै थिएन, के गर्ने?
ओहो, नगर्नु गरेछ साथी हो।
ओहो, यो त ठुलो गल्ती गरेँ, ठुली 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 गल्ती गरेँ कि क्या हो केटा हो? हत्तेरी यार बेटा हो यार, के हो यार, लाज मान्नुहुन्छ क्या हो यार, के गर्नु माइन्छ?
लाज त भयो नि, यत्रो समस्या हेर्नुहोस् कस्तो।
खै हिजो के के गर्यो म त के पनि थाहा भएन, अब अलि छलफलमै थाहा हुन्छ।
काठ पानी फुटाइहाल।
अब सुनम पारे के के भन्नुहुन्छ?
ल ल अब हामी सल्लाह गरौँ न त। यस्तै यस्तै नकारात्मक क्रियाकलापहरूलाई सुधार गर्न तपाईँहरूले के के नियम गराउनुहुन्छ, तपाईँहरू आफै भन्नुहोस् र हाम्रो समाजलाई राम्रो समाज बनाउनु पर्छ।
सबैभन्दा त पहिले यो जाँड रक्सी अनि जुवा तास यो जसरी भए पनि हटाउनै पर्छ। बुढाले जान रक्सी खाएर कुटेको कुटी गर्छ। हिजो भने तास खेलेर कहाँ बाबुहरूसँग लडाइँ खेल्यो रे, छुटाउँदाखेरि हजुरलाई पनि चोट लाग्यो रे। यी बुढाले पनि गर्नु गरेछन्। सबै तास जाँड रक्सी नै हटाउनै पर्छ।
लाज मान्नु यार, बुढीले के भन्छ यार, लाज मान्नु केटा हो यार।
त्यस पछाडि आवश्यक कामभन्दा बढी ठाउँहरूमा जाँड रक्सी खाएर हो हल्ला गर्नेहरूलाई त्यो नियम पनि बनाउनु पर्छ है।
हो, यो जाँड रक्सी खाएर हो हल्ला गर्नेलाई 50 देखि 100 कति
बढी बोले क्या हामीहरू
समाजमा गयो बेटा,
हुन्छ मिलाएर जरिमाना पनि गर्नुपर्छ।
करानी पालो हुन्छ।
त्यति मात्र होइन, यो जाँड रक्सी खाएर हो हल्ला गरेर अमल बसेका मान्छेहरूलाई अलिअलि गरेर रक्सी जाँडहरू छोड्ने प्रयास गर्नु
पनि गर्नुपर्छ र मितिमा समय तोकेको भन्दा ढिलो आएकोलाई 50 देखि 100सम्म जरिमाना तिराउनुपर्छ।
छैन छैन पैसा छैन, मेरो गोजीमा छैन पैसा।
ए हल्ला नगर कि पारी छलफल भयो दसैँमा अल्पली।
यति मात्र नभएर हामीले हाम्रो गाउँ समाजलाई सरसफाइ गर्नुपर्छ र हामीले खुल्ला दिशा पिसाब मुक्त घोषणा क्षेत्र पनि बनाउनु के कसो?
हो ठिक हो, ठिकै हो।
ल ठिक छ।
सोमसीका नानी, मैले पनि अब गल्ती नगरेको होइन, बुढीलाई धेरै सताएँ, धेरै सताएँ, धेरै दुःख दिएँ। अब मेरो पनि गल्ती हो होइन, समाज सुधारबाट लाग्नुपर्छ। मैले रक्सी अब म पनि खान्न, साथीहरूलाई पनि खान दिन्न र म पनि खान्न र अरूलाई पनि नखाने सुझाव दिन्छु। सोमसेवीका नानी के कसो, म त धेरै गिल्टी फिल भयो, धेरै गिल्टी अनुभव भयो मलाई त। अब म अवश्य खान्न रक्सी, बुढीलाई पनि धेरै दुःख दिएछु। र के कसो साथीहरू, के भन्छ तिमीहरू?
हो त हिजो हामीले त्यस्तो गल्ती गरेछौँ त लाज मर्नु भएन यत्रो समाजमा। यी ठ्याक्कै अब हामी सुध्रिनुपर्छ, हो कि होइन?
हेर्दा लामा र चामे त आफ्नो गल्ती स्वीकारे नि, हामी पनि स्वीकार्नुपर्छ अब यार।
ओ, तैँले ठिक भनिस् यार।
होइन सही भनिस्, हामीले पनि अब गल्ती स्वीकार्नुपर्छ। हो, अब हामी पनि हाम्रो गल्तीलाई स्वीकार्छौँ होइन।
बुढी, मैले तँलाई दुःख दिएँ, मेरो गल्ती भयो है, मलाई माफ दिला है बुढी, मलाई माफ दिनु।
खै तिम्रा यी कुराहरू त मलाई विश्वास लाग्दैन। तिम्रा यी कुराहरू भरोसामा मात्र हुन् कि के हो? खै
होइन बुढी, म बरु भरे त्यो भाले सिल्दो काटेर बरु रगत चढाम्ला, बट्टी छुन्छु, कसम खान्छु, बरु जे गरे नि गर, म अब यस्तो गल्ती गर्दिनँ। अब म आजदेखि चेताइएँ, अब म यस्तो कहिले गर्दिनँ।
खै यी तिम्रा कुरा त मलाई पटक्कै विश्वास लाग्दैन।
बरु यो खबर बाहिर नजाओस्, बरु पुलिसलाई खबर बरु नगरौँ बरु। होइन होइन, तर म सुध्रिन चाहन्छु। म आजदेखि बरु बिस्तारै अलिअलि गरिकन मान्छे छोड्छु। मलाई म चाहिँ अबदेखि कहिले खान्न। के कसो साथी हो, के छ तिमीहरू?
हो, हाम्रो पनि त्यही हो। अब राम चामे दाइले अब हिजो जाम भनिहाल्नुभयो, त्यही भएर हामी इन्कमको अब हामी त सुध्रिनु पऱ्यो र अब के गर्नु।
हो, हामी पनि सुध्रिन्छौँ, के कसो होइन साथीहरू?
हो, हामी पनि सोच्नु हो, ठिक भनिस्।
सबै कुरा यी हो कि के हो? खै म बुझ्नै सकिनँ, तिमीहरू उत्तेजना हुने।
ल ल ठिक छ, तपाईँहरूले भनेको सबै कुरा मैले यहाँ टिपोट गरिसकेकी छु र अब हामीले हाम्रो समाज राम्रो समाज बनाउनको लागि अब ब्यानर तयार गर्नेछौँ र विभिन्न ठाउँ ठाउँमा गएर पनि हामीले यो सल्लाह सुझाव प्रतिक्रियाहरू दिनुपर्छ। र लामे दाइ, तपाईँहरूले पनि अब जाँड रक्सी जुवा तासहरू नखेलिदिनु होला, किनकि यस्तो नकारात्मक क्रियाकलाप गर्नुभयो भने हामीले बाध्य भएर हजुरहरूलाई केही कारबाही गर्नेछौँ। र यति मात्र नभएर प्रहरीले तोके अनुसार तपाईँहरूलाई 20 देखि 30 हजारसम्म जरिमाना र 3 देखि 6 महिनासम्म जेल जान सक्नुहुन्छ। त्यसैले अब आफ्नो विचारहरूलाई पनि आफ्नो बानीहरूलाई राम्रोसँग सुधार्नुहोला।
यत्रो 20-30 हजार एउटा टोइलेट बन्छ यार। कति दिनभरि त्यो खेतमा मात्रै, खेतको कुनामा मात्रै जाने, अब टोइलेट बनाउने हामी यत्रो पैसा तिर्ने भन्दा त जबेस।
ओ तैँले छि भनिस्, मैले अस्ति भर्खर बनाएँ नि टोयलेट, छि भएर त मलाई भएको थियो।
ओहो, सबैले टोइलेट बनाएर चाहिँ मै बाँकी रहेछु म त मुटु गर्ने।
र मात्र होस् यहाँ टोयलेट नबनाउने, बारी कुनामा नजाने है।
ल ल ल, ठिक छ। आजको कार्यक्रम अर्थात् बैठकलाई यही समापन गर्छौँ र तपाईँहरूले पनि अब आफ्नो धारणा विचारहरूलाई राम्रो ठाउँमा लागू गर्नुहुन्छ भन्ने म पूर्ण आशा राखेकी छु। र अब हामीले पनि हाम्रो समाज राम्रो समाज बनाउनु पर्छ। के गराउनु पर्छ रे?
समाज राम्रो समाज।
ल ल, ठिक छ, धन्यवाद। आजको बैठक यहीँ सकिन्छ।